नमस्कार सबैलाई। आज फेरि हामी युनिट थर्डको थर्ड च्याप्टर अर्थात् time and price with geopolitics भन्ने टपिकमा डिस्कस गर्न जाँदैछौँ। अब आजको सेसन चाहिँ कस्तो हुन्छ भने अलिकति मैले जियोपोलिटिक्स भन्ने टपिक एड गरेँ, त्यसको कारण अलिकति बाहिरको मार्केट पनि घुसाउनु पर्ने हुन्छ अलिक क्ल्यारिटी ल्याउनको लागि। अनि बाहिरको मार्केटमा टाइम र प्राइसको कति इम्पोर्टेन्ट छ भन्ने कुरा मैले देखाइसकेपछि बल्ल त्यो चाहिँ कुरा नेप्सेमा कनेक्ट गरेर हेर्न सकिन्छ। त्यो चाहिँ अलिकति सजिलो होस्, अलिकति दिमागमा छिरोस्, अलिकति बुझ्न या मैले बुझाउन चाहिँ सकौँ भनेर आज अलिकति यो बाहिरको र नेपालको दुइटै चार्टलाई मिक्स गरेर हेर्दैछौँ है। त्यसैले सुरु गरिहालौँ। ल, आजको अलिक इन्ट्रेस्टिङ छ है टपिक चाहिँ, time and price with geopolitics. खास यो जियोपोलिटिक्स शब्द चाहिँ मैले किन ल्याएँ भन्दा बाहिरको चार्ट देखाउनको लागि हो। अब बाहिरको म अलिकति ब्रिफली भन्छु। जस्तै नेपालमा नेप्से यो चाहिँ इन्डेक्स हो है, नेपालमा चाहिँ एउटा मात्रै छ। अब बाहिरको भन्दा नि म चाहिँ अलिकति स्पेसिफिक भएर अमेरिकाकै भन्छु। अब अमेरिकामा चाहिँ कतिवटा हुन्छ भन्दाखेरि तिनवटा हुन्छ होइन। के के हुन्छ त्यो हेरिहालौँ। US 500, US 30, NAS 100। यसको अर्थ के हो भने जस्तै नेपालमा अब नेप्सेमा ओभरअल जति स्टक लिस्टेड छन् त्यो सबै नेप्सेकै अन्तर्गत पर्छन् होइन, त्यो डिस्ट्रिब्युट भएको छैन। अब कुरा चाहिँ हुँदैछ के अरे होइन, यो दुईवटा यो इन्डेक्स बनाऊ भनेर होइन, अब त्यसको के के हो होइन भने चाहिँ सरी यसलाई क्लियर गरिहालौँ। अब बाहिरको चाहिँ के हुन्छ भन्दाखेरि 500वटा भनेको ओभरअल सानो ठुलो सबै कम्पनीहरू जोडिएर एउटा इन्डेक्स बनेको हुन्छ US 500। यो इकोनोमी डिसाइड गर्ने इन्डेक्स चाहिँ यो हो, यहाँको नेप्से भनेको जस्तो उहाँको US 500 हो। US 30 चाहिँ के हो भने सबभन्दा ठुल्ठुलो कम्पनीहरू जस्तै एप्पल होइन, अब टेस्ला आउला, एनभिडिया, के के छ जस ठुल्ठुलो कम्पनीहरू, मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन होइन। जस 30वटा एकदम अमेरिकाको इकोनोमीमा रुल गरेका यो स्टक कम्पनीहरू चाहिँ US 30 भित्र पर्छ भने नेस 100 भनेको न्यासड्याक भन्छ। यो चाहिँ के हो भन्दा टेक रिलेटेड टेक्निकल कम्पनीहरू होइन, जस्तै एप्पल पनि पर्यो, टेस्ला पनि पर्यो, यस्तै जस्ट टेक रिलेटेड कम्पनीहरू। जब अलिकति तपाईँको यो एग्रिकल्चरबाट इन्डस्ट्रियल अनि इन्डस्ट्रियलबाट टेक्नोलोजिकल एरा आयो, अनि टेक्नोलोजिकल एरा आइसकेपछि चाहिँ अनि यो नयाँ इन्डेक्स थपिएको हो नेस 100 भन्दा 100वटा कम्पनी छन् टेक रिलेटेड होइन। अब यो चाहिँ मैले किन भनिरहेको छु भन्दा अहिले चार्टमा हामीले यो मध्येको एउटा मात्रै हेर्छौँ होइन, यो मात्रै हेर्छौँ हेर्न चाहिँ किनभने जस्ट कम्पेरिजनको लागि यो नेप्से भनेको, तर ओभरअल अलिकति ब्रिफ त दिनै पऱ्यो होइन। त्यसको लागि चाहिँ मैले यहाँ जियोपोलिटिक्स शब्द युज गरेको छु। अब जाउँ टाइम एन्ड प्राइस। खास यो के हो त टाइम एन्ड प्राइस भनेको होइन, मार्केटमा जहिले पनि फ्याक्ट भनेको के हो, समय र त्यो मार्केटमा चलेको प्राइस। यसमा कसैले पनि होइन, जस्तै अब तपाईँको इन्डिकेटरमा के हुन्छ, एकजनाले एक थरी देखेको हुन्छ, अर्कोले अर्को थरी देखेको हुन्छ। त्यही इन्डिकेटर लगाएर मैले सेल देख्न सक्छु भने अर्कोले बाई देख्न सक्छ, त्यही प्याटर्न लगाएर मैले सेल देख्न सक्छु भने अर्कोले बाई देख्न सक्छ होइन। त्यो हरेक ऱ्यान्डम बायस हुन्छ, तर टाइममा हुँदैन, प्राइसमा हुँदैन। प्राइस जस्तै नेप्से 2700 छ भने चाहिँ सबैले देख्ने 2700 नै हो। अनि टाइम चाहिँ के छ भन्दाखेरि तपाईँको 11 बजे होइन, त्यो दिउँसोको 11 बजे भनेपछि 11 बजे खुल्छ, तपाईँलाई 1 बजे 27:30 पुग्यो भने सबैले देख्ने त्यो 1 बजेको 27:30 हो। त्यहाँ मैले 1 बजे 27:30, तपाईँले 1 बजे 27:40 देख्ने चाहिँ हुँदैन होइन, त्यो चाहिँ फ्याक्ट हो। अब यसलाई मार्केटमा कसरी लगाएर हेर्न सकिन्छ त्यो कुरा चाहिँ म आज भन्दैछु होइन। त्यही भएर यो भनेको हाम्रो के हो, फ्याक्ट हो। अब अलिकति विडम्बनाको कुरा भनौँ यसलाई होइन, के छ भन्दा जे चाहिँ ऱ्यान्डम छ बायस, त्यसमा मान्छेले बढी फोकस गरेको हुन्छ। जे कुरा फ्याक्ट छ, एक त यसलाई युज गर्ने तरिका पनि कतिजना थाहा नहोला, अर्को थाहा भए पनि यो कुरालाई इग्नोर गरेर बसिरहेको हुन्छन्। किन भन्दा मार्केटमा तपाईँको यो टाइम र प्राइसको कुरा कसैले नि जस लगभग गर्दैन। तपाईँको यो इन्डिकेटरको कुरा गर्छन्, चार्ट प्याटर्नको कुरा गर्छन् होइन। यो अब जस अलिकति फ्लेक्स के कुरामा देखिन्छ त्यो फ्लेक्स गर्ने जस्तो भयो क्या सेयर मार्केट भनेको अथवा यो टेक्निकल एनालाइसिस भनेको होइन।
तर हाम्रो फ्याक्ट भनेको के हो? टाइम एन्ड प्राइस हो। अब यसमा चाहिँ अब आज चार्ट चाहिँ अलिकति ढिलै खोलौँ होइन, अलिकति थ्योरी नै बुझौँ। जस्तै के हुन्छ भने अब पहिला म बाहिरको एकछिन कुरा गर्छु, बाहिरको मार्केटको होइन। बाहिर मार्केटमा के हुन्छ भने चारवटा सेसन हुन्छ, दुईवटा एसियन अनि दुईवटा चाहिँ एउटा लन्डन एउटा न्युयोर्क गरेर चारवटा सेसन हुन्छ र लगभग तपाईँको 24 घन्टा मार्केट खुल्छ बाहिरको चाहिँ। अब यो इन्डेक्सहरूमा चाहिँ तपाईँ के हुन्छ भने बिचमा कति यस्तै 15 4 भनेपछि 14 15 16 17 3-4 घन्टा 2-3 घन्टा रेस्ट होला। तर अरू यो फोरेक्सका करेन्सीहरू छन्, युरो युएसडी, जिबिपी युएसडी भनेको यो पाउन्डहरू होइन, यिनीहरू पनि ट्रेड हुन्छन् बाहिर। अब यिनीहरू चाहिँ 24 घन्टा खुल्छ भने यिनीहरू चाहिँ 2-3 घन्टा ग्याप हुन्छ, होइन भने यिनीहरू पनि लगभग 24 घन्टा खुल्छ होइन। अब यहाँ चाहिँ के हुन्छ भने तपाईँको कसरी बुझिन्छ भने एकदम ध्यान दिएर सुन्नु होला होइन, किन यो कुरा नेप्सेमा पनि मजाले लागु हुन्छ, तर नेप्सेमा अलिक बिग पिक्चरमा हेर्न पर्छ। यहाँ चाहिँ अब हामीले इन्ट्राडेहरू गर्ने, सर्ट टर्म होइन एकदम स्काल्प गर्ने, इन्ट्राडे गर्ने भएको भएर चाहिँ यसमा चाहिँ हामीले त्यो दिनभित्र नै छुट्याएर हेर्न सकिन्छ। अब नेप्से त जम्मा कति 4 घन्टा जति खुल्छ होइन, 4 घन्टामा अब त्यो भित्र छुट्याउन त सकिँदैन, किन भन्दाखेरि अब त्यो हामीले त्यो एज अ होल सेयरै किन्ने हो होइन, त्यो आउन पनि 3 दिन लाग्छ। तर बाहिर त्यस्तो हुँदैन, बाहिर कन्ट्र्याक्ट फर डिफ्रेन्स भन्ने हुन्छ। अहिले किन्यो 2 सेकेन्डमा बेच्न मिल्छ होइन, 2 सेकेन्डमा पछि बेचेर फेरि त्यो 2 सेकेन्ड फेरि त्यही किन्छु भन्न मिल्छ। त्यहाँ भनेको हाम्रो एक्चुअल सेयर आउँदैन कि हामीले यो चाहिँ कस्तो भन्दा यो चाहिँ हामीले कन्ट्र्याक्ट फर डिफ्रेन्स, त्यो डिफ्रेन्सको बेट गरेको यो है। अब यो कुरा म डिटेल चाहिँ जाँदिनँ किनभने बाहिरको मार्केटको धेरै कुरा चाहिँ नगरौँ, हामी नेप्सेमै फोकस छौँ होइन। तर म एउटा कुरा चाहिँ के बुझाउँछु भने मैले भनिहालेँ बाहिर 4वटा सेसन हुन्छ होइन, 4वटा सेसन मध्ये दुईवटा एसियन हुन्छ, एउटा लन्डन हुन्छ, एउटा न्युयोर्क हुन्छ। अब तपाईँको डेली यो नि यो चाहिँ बाहिरको मार्केट गर्दाखेरि एकदमै होइन, यो चाहिँ मार्केटको लगभग यो चाहिँ एकदमै इम्पोर्टेन्ट। पहिला यसरी हेर्न नसकिकन त्यत्तिकै स्ट्राटेजी लगायो भने बाहिर मार्केट एकदमै गाह्रो छ, डुब्ने चान्स नेपालको भन्दा धेरै नै आइछ। नेपालमा यत्तिकै डुबिरहेको हुन्छन्, बाहिर त झन् धेरै नै आइछ नेपालको भन्दा त होइन। तर अब के हुन्छ भने जस्तै सिम्पल यो इन्डेक्सको के हुन्छ भने बाहिर चाहिँ म यो न्युयोर्क टाइम भन्दैछु होइन, नेपालको भनेको होइन, किनभने मैले बाहिरको मार्केट हेर्दाखेरि न्युयोर्क टाइमै लगाएर हेर्छु। जस्तै तपाईँको के हुन्छ भने बिहानको 9:30 बजे न्युयोर्कमा है, बिहानको 9:30 बजे स्टक मार्केट खुल्छ। लगभग तपाईँको कतिसम्म खुल्छ? 4 बजेसम्म खुल्छ होइन, 9:30 AM to 4 PM यति चाहिँ खुल्छ। अब तपाईँको तर यो इन्डेक्स त के हुन्छ तपाईँको लगभग 20-21 घन्टा खुल्छ होइन। उहाँ इन्डेक्स यो एज अ होल इन्डेक्स चाहिँ तपाईँको यो दुनियाँभर नै मान्छेले होइन ट्रेड गरिरहेको हुन्छ, एसियाको पनि ट्रेड गरिरहेको हुन्छ, युरोपको पनि ट्रेड गरिरहेको हुन्छ, न्युयोर्कको पनि ट्रेड गरिरहेको हुन्छ, जहाँको पनि ट्रेड गरिरहेको हुन्छ। तर स्टक मार्केट जस्तै नेप्सेको, जस्तै नेप्से 11 देखि 3 खोलेको जस्तो उहाँको स्टक मार्केटको एक्सचेन्ज होइन, यो इन्डेक्सको एक्सचेन्ज फरक कुरा हो, स्टक मार्केटको एक्सचेन्ज फरक कुरा हो होइन। यो चाहिँ कस्तो भन्दा यो डिसेन्ट्रलाइज र सेन्ट्रलाइज भन्ने कन्सेप्टहरू छ, त्यसमा अहिले चाहिँ जान्दै नजाउँ होइन। अनि तपाईँको के हुन्छ भने अब उहाँ के हुन्छ भने जस्तै अब 21 घन्टा 22 घन्टा मार्केट खुलेको छ, तर हरेक चोटि ट्रेड अपर्च्युनिटी आउँछ त? आउँदैन नि त। कस्तो बेलामा आउँछ भन्दाखेरि अब हामीले के हेर्नुपर्छ भन्दा त्यो दिनको हाई र लो कहिले बनाउँछ, अनि त्यस्तै त्यो हप्ताको हाई र लो कहिले बनाउँछ, यो चाहिँ हामीले पत्ता लगाउन जरुरी छ। यो नेप्सेमा पनि काम लाग्छ, अहिले भन्छु म होइन, पहिला बाहिरको अलिकति बुझौँ। अब जस्तै तपाईँ के हुन्छ भने खुल्नलाई यो एसिया सेसनबाटै खुलेको हुन्छ होइन, मैले भनि नै सकेँ। तर अब यसको एउटा त्यो ठ्याक्क मुभ हुने हाई भोलाटाइल मुभमेन्ट हुने टाइम चाहिँ एउटा स्पेसिफिक हुन्छ। अब त्यो चाहिँ के हुन्छ भने यहाँ हेर्नुहोस्, बाहिरको मार्केट गर्नुहुन्छ भने यो लगभग बाहिरको मार्केट गर्नलाई त यो एकदमै खतरा होइन। यदि स्ट्राटेजी हजुरको 50-60% विनिङ रेट छ भने यसले 70 घटाउँछ, 75 80 नै घटाउँछ यदि 50-60 पहिल्यै छ भने है। फेरि यतिले मात्रै 80 चाहिँ कट्ने होइन, यदि 50-60को विनिङ रेट छ भने त्यो 75-80को विनिङ रेट आउँछ। यो कुरा थाहा पायो भने, यो कुराले मार्केटलाई हेर्न सक्यो भने अब तपाईँ के हुन्छ भने जस्तै बाहिरको अब के हुन्छ भने हाई र लो कुन त्यो दिनको होइन, त्यो दिनको हाई र लो कहिले फर्म हुन्छ त? यदि मार्केटमा यसरी हेर्न सकियो भने मान्छेलाई कति फाइदा हुन्छ क्या होइन। जस्तै अब के हुन्छ 9:30मा खुल्छ मार्केट, तपाईँको लगभग 8:30बाट तपाईँको 9:30 भनिसकेपछि 11, यो न्युयोर्क टाइम है यो सबै, मैले यो चाहिँ किनभने मैले अमेरिकाको मार्केट कुरा गर्दैछु। अब के हुन्छ भन्दाखेरि 8:30बाट 11 बजेसम्म चाहिँ त्यो मार्केटमा यदि डेली क्यान्डल ग्रिन हुने हो भने लो फर्म हुन्छ हैन, डेली क्यान्डल रेड हुने हो भने हाई फर्म हुन्छ। भनेको के त भन्दाखेरि जस्तै तपाईँको यो क्यान्डल ग्रिन भयो, ल हेरौँ है, यो क्यान्डल ग्रिन भयो, यो हाम्रो के भयो ओपन भयो, यो क्लोज भयो। अब तपाईँको यो टाइम फ्रेमलाई एकदमै हैन खोल्न 21-22 घन्टै खुल्छ, अझ यो करेन्सीहरू त 24 घन्टा खुल्छ। तर हामीले यो टाइमभित्र हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि हामी यो जुन छ नि विक, मार्केट विक बनाउँछ नि, जस्तै ग्रिन क्यान्डलको यो हाम्रो लो विक भयो, रेड क्यान्डलको यो हाम्रो हाई विक भयो। यो यिनीहरू चाहिँ एकदम बुझौँ पहिला है, यो नबुझिकन अलिकति फेरि गाह्रो हुन्छ यो नेपालको बुझ्नको लागि, त्यही भएर पहिला मैले बाहिरको कुरा गर्दैछु। अब बाहिरको नहेर्नेलाई चाहिँ यो धेरै नै कन्फ्युजन हुनसक्छ, तर अन्तिममा के बुझौँ भने यसरी टाइमलाई कन्सिडर गरेर, फ्याक्ट टाइमलाई कन्सिडर गरेर हेर्न सकियो भने मार्केटमा धेरै फाइदा हुन्छ। यो चाहिँ हेरौँ, जस्तै हाम्रो यो लो विकको के हुन्छ, यहाँ हाम्रो के आउँछ, प्राइसको मुभमेन्ट आउँछ हैन। जस्तै नेपालमा, जस्तै म नेपालको एक्जाम्पल दिएर भन्छु यो चाहिँ, जस्तै मानौँ 2700 यो भयो, यहाँ चाहिँ मार्केट 2800 थियो ल एक्जाम्पल है, जस्ट एक्जाम्पल है। अनि हाम्रो के हुन्छ भने अब जस्तै बाहिरको हामीले 8:30देखि 11 हेऱ्यौँ भने यो ग्रिन क्यान्डल हो भने मार्केट लो विक बनाउने चान्स 8:30 टु 11 एकदम हाई हुन्छ। भनेपछि सोचौँ अब त्यो दिनको हामीले जस्ट एउटा डेली क्यान्डल प्रेडिक्ट गर्न सक्यौँ हैन, बायसहरू लगाएर। अब फेरि हरेक दिन मिल्न नि पर्दैन, यो भनेको कस्तो भने एकचोटि मात्र हामीले यो विकमा ट्रेड गरेर यति सबै हामीले प्रफिट बुक गर्न सक्यौँ भने यो पछि दुई तिनवटा बिग्रेर केही पनि हुँदैन हैन, तिन चारवटामा एउटा त मिल्ला नि त। यो त्यति पावरफुल छ क्या यो कन्सेप्ट। ल हेरौँ है त, जस्तै लो विक हाम्रो यदि ग्रिन क्यान्डल बन्न छ भने 8:30देखि 11 बजेभित्र लो विक बन्छ। यो चाहिँ इन्डेक्सको मात्र कुरा गरेको है, फेरि मैले त्यो युरो पाउन्डहरूको कुरा गरेको होइन, तिनीहरूको फेरि छुट्टै कन्सेप्ट छ, त्यो म आज गर्दिनँ होइन। अनि तपाईँको अब ठ्याक्क मैले यो टाइम फ्रेमभित्र बसेर मार्केटमा हेरेँ इन्डेक्सलाई, अमेरिकाको तिनवटा इन्डेक्सलाई, तिनवटा मध्ये पनि मैले त अझ एउटा मात्रै हेर्छु, US 500 र नेस 100 दुईवटा भनौँ न होइन। अनि यो टाइम फ्रेममा हेरेँ भने अब मलाई के भयो भन्दाखेरि ग्रिन क्यान्डल छ भने लो विक समाउन मलाई एकदमै हाई चान्स छ, र रेड क्यान्डल बन्नु छ भने यसको यो हाई विक समाउन मलाई एकदमै हाई प्रोबेबिलिटी छ। यति मात्रै बुझ्यो भने अब मान्छेको के भयो, कति कन्फ्युजन, कोही मान्छे बिहानबाट हेरेर हुन्छ, कोही दिउँसो हेरेर हुन्छ, कोही बेलुका हेरेर हुन्छ, तर यति मात्रै कन्सेप्ट बुझ्यो भने त अब हामीले 24 घन्टा बाहिरको मार्केट हेरेर बस्नु परेन। 8:30देखि 11सम्म हेर्ने, यदि हाम्रो बायस बुलिस छ भने त्यो दिनको क्यान्डल ग्रिन हुन्छ भनेर प्रेडिक्ट हुन्छ। भनिसकेपछि लो विक यतातिर हामीले इन्ट्री गऱ्यौँ भने अनि हामीले प्रफिट तपाईँको त्यो मार्केट क्लोज हुन्छ छोडिदियौँ भने भनेको 3देखि 4 भनौँ न, 3देखि 4 PM यो चाहिँ होइन, किनभने बिहान खुल्छ बेलुका अफ हुन्छ, त्यही भएर 3देखि 4 PM यतिकै छोडिदियौँ भने र त्यो क्यान्डल हामीले ग्रिन प्रेडिक्ट गर्दा ग्रिन भइथ्यो, रेड प्रेडिक्ट गर्दा रेड भइथ्यो भने कति फाइदा हुन्छ। फेरि मैले भने सधैँ हुनु पर्दैन, यो यति पावरफुल कन्सेप्ट छ, एउटा भयो भने त्यो पछि 3-4वटा नभए पनि फरक पर्दैन। त्यो हप्तामा एउटा त मिल्ला नि त, 5 दिन खुल्छ एउटा त मिल्ला नि त, एउटा यसरी मिलाइयो भने यो टाइम फ्रेममा बसेर मलाई यति मात्रै थाहा भयो भने कति पावरफुल हो होइन। यो भयो डेलीको। अब यस्तै हप्ताको, अब मलाई हप्ताको क्यान्डल प्रेडिक्ट गर्नु छ, म अब दिनदिनै चार्ट हेर्न सक्दिनँ, म जस हप्तामा एक दुईचोटि मात्रै हेर्ने हो भनेपछि हप्ताको लागि के हुन्छ भने तपाईँको मन्डे या ट्युसडे, म्याक्सिमम् कहिले कहिले वेडनेसडे होइन भने मन्डे ट्युसडे, यही 8:30 टु 11 बजे चाहिँ तपाईँको त्यो हप्ताको रेड क्यान्डल फर्म हुनु छ भने, जस्तै यो हप्ताको रेड क्यान्डल फर्म हुन्छ भने मार्केट हाई विकमा हामीले क्याच गर्न सकिन्छ। यदि मन्डे टु ट्युसडे, मन्डे र ट्युसडे दुई दिन 8:30देखि 11सम्म हेरेर इन्ट्री गरियो भने, अब यदि हाम्रो ग्रिन क्यान्डलको प्रेडिक्सन होस्, यो हप्ता चाहिँ हाम्रो बुलिस क्लोज हुन्छ भन्यो भने चाहिँ लो विक क्याच गर्न सकिन्छ। कुन टाइममा? मन्डे ट्युसडे, फेरि वेडनेसडे थर्सडे फ्राइडे हेरेर काम छैन, फ्राइडे इन्ट्री लिएर कामै छैन हप्ताको लागि हेर्ने हो भने, थर्सडे लिएर कामै छैन होइन। त्यति पावरफुल कन्सेप्ट छ कि जस्तै मलाई यो म हप्ताको क्यान्डल युज गर्छु, हप्तामा एकचोटि मात्र ट्रेड गर्छु भन्यो भने कि मन्डे हेर्ने, मन्डे मार्केट स्ट्रक्चर सिफ्ट दिएन भने ट्युसडे हेर्ने, ट्युसडे मार्केट स्ट्रक्चर सिफ्ट दियो भने त आफ्नो अब जस्तै मानौँ बुलिस छ भने अनि तपाईँले इन्ट्री गरेको पोइन्ट अटोमेटिक, यो चाहिँ हामीले होइन यो लो विक हो कि हाई विक हेरेर बस्नु पर्दैन। मन्डे टु ट्युसडे 8:30 to 11 यदि त्यो हप्ताको क्यान्डल मेरो बुलिस क्यान्डल हो भनेको ग्रिन क्यान्डल हो भन्ने प्रेडिक्ट गर्नुभयो र मिल्यो भने हजुर अटोमेटिक लो विकमा पर्नुभयो कि यहाँ इन्ट्री भयो क्या हजुर, अनि यो सबै प्रफिट भयो होइन। यस्तो पावरफुल कन्सेप्ट छ कि टाइम भनेको यो हो, प्राइस भनेको यो हो। प्राइस मुभमेन्ट त यहाँबाट यहाँसम्म छ, जस्तै 2700को यो 2700 चाहिँ हाम्रो यो विकभित्र पर्यो र 2800 चाहिँ हाम्रो के पर्यो, यो माथि पर्यो, यो विकभित्र पर्यो। अब हाम्रो के छ भन्दाखेरि हामीलाई त लोमा इन्ट्री गरेर हाईमा बेच्न छ भनेपछि 2700मा हामीले इन्ट्री गर्यो, यो भनेको के भयो प्राइस भयो, अनि यो भनेको के भयो टाइम भयो, फ्याक्ट होइन। जस्तै अब त्यही भएर हामीले यो टाइमलाई कन्सिडर गरेर हेर्न सक्यौँ भने बाहिरको मार्केटमा त यो त लगभग आजसम्म कस्तो बाहिरको हेर्नुहुन्छ भने यो कुराले त हजुरको पर्फर्मेन्सलाई एक्सपोनेन्सियल भनेको यस्तो यहाँ हुनुहुन्थ्यो भने अब यहाँ पुऱ्याइन्छ हजुरको रिजल्टलाई होइन। आफै चेक गरेर पनि हेर्नु। यो चाहिँ म अलिकति चार्टमा देखाइदिइहाल्छु के भन्न खोजेको, चार्ट हेरेर चाहिँ क्लियर भइन्छ। अनि नेप्सेमा जाउँला है। ल त्यही भएर मैले बाहिर खोलेर राखेको छु। अब यो फेरि यस्तो हुन्छ यो, ल हेर अनि ठिकै छ, केही भएन। मैले लेखेर आएको छु, सायद देखिएको होला। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday भनेपछि हाम्रो के भयो यहाँ हाई बन्यो कहिले मन्डे। यदि हामीले प्रेडिक्ट गर्न सकेको भए होइन, यो के छ भन्दाखेरि बाहिरको मार्केट डाउन ट्रेन्डमा छ, यो हप्ता पनि डाउनमा जान्छ भनेर मन्डे हजुरले त्यो प्रेडिक्ट गर्न सकेर हजुरले यहाँ अब जस्तै अब यहाँ चाहिँ के छ भने 3 भयो होइन, मैले 8:30 to 11 भने होइन, 8:30 to 11 भनेपछि यहाँ 9:30 मार्केट खुल्छ, त्यसकारण यहाँ अब यो चाहिँ के हो यो खास हाम्रो उहाँको स्टक मार्केट खुल्दाखेरि हामी यहाँ छौँ, तर मार्केट यति चाहिँ मुभ भइसकेको छ, यसले खासै केही पनि फरक पार्दैन, मैले भनि नै हालेँ होइन। अब जस्तै यो किन हुन्छ भन्दाखेरि यो सधैँ आउने केस छैन, मैले के भने म्याक्सिमम चान्स 8:30 देखि 11 को हुन्छ त्यो हप्ताको लागि हेर्ने हो भने त्यो हाई अथवा लो बनाउने मन्डे या ट्युसडे, म्याक्सिमम चाहिँ मन्डे नै हुन्छ। त्यही भएर ल जस्तै अब अगाडिको हेरौँ है, ल हेरौँ जस्तै हाम्रो मार्केट खुल्ने कतिखेर 9:30मा, तर हेर्ने कतिखेर हाई लो बनाउँछ कतिखेर, जस्तै बियरिस हो भने अब हाम्रो हाई कतिखेर बनाउँछ 8:30 देखि 11 बजे भित्र भनेपछि अब जस्तै यो हेरौँ, यो हप्ताको हेरौँ, 7 बजे, 8 बजे, 9 बजे भनेपछि तपाईँको हाईमा छ कि छैन मार्केट होइन। अब यो यदि तपाईँले यसरी यो हप्ता चाहिँ म बियरिसमा छु र मलाई थाहा छ कि मन्डे कि ट्युसडे होइन, म्याक्सिमम चाहिँ मन्डे 8:30 देखि 11 मैले यो इन्ट्री गरेँ भने मैले एकदम टप क्याच गर्छु। बाहिर चाहिँ यो सर्ट सेल गर्न मिल्छ है, फेरि कन्फ्युज चाहिँ नहुनु, नेपालमा चाहिँ बाई मात्र गर्न मिल्छ, बाहिर चाहिँ सर्ट सेल पनि गर्न मिल्छ, त्यही भएर एक्जाम्पल दिइरहेको छु है। अनि गरेँ भने र यो हप्तासम्म मैले छोडिदिएँ भने के हुन्थ्यो, यो पोइन्टबाट यो पोइन्टसम्म आएन फाइदा होइन। त्यो पहिला यो चाहिँ जान्नु पऱ्यो टाइम होइन, त्यही भएर टाइम यति इम्पोर्टेन्ट छ। पहिला आफूले कुन टाइममा ट्रेड गरेको छु त्यो हेरौँ। जस्तै अब मैले दिनको लागि लिन पऱ्यो होइन, अब यो त मैले हप्ताको लागि भने, अब अघि मैले के भने हरेक दिनको लागि, जस्तै दिन भने के भयो भन्दाखेरि तपाईँको वेनसडे टु थर्सडेको मात्रै हेरौँ होइन। जस्तै यो सबै आफै टेस्ट गर्नु, यिनीहरू चाहिँ मैले एक दुईवटा मात्रै दिन्छु, धेरै दिने। ल हेरौँ, तपाईँको 10 बजे यहाँ छ, ठ्याक्कै 11 बजेको क्यान्डल। जस्तै वेनसडे के भएको छ, यहाँ ओपन भएर यो लाइन है, यहाँ ओपन भएर थर्सडे यहाँ क्लोज भएको छ भनिसकेपछि मैले अब यो अब वेनसडे टु यो वेनसडे चाहिँ मार्केटले केही न केही बुलिस मुभ देखाउँछ होइन, केही न केही पुल ब्याक आउँछ भन्ने त्यसरी यहाँ अब कति की लेभल थियो होला, कतै सपोर्ट थियो होला, कतै के थियो होला, त्यो हरेक कुरा हेरेर जस्तो एउटा बायस क्रिएट गर्नुभयो। वेनसडे चाहिँ यो धेरै तल आइसकेको छ, वेनसडे चाहिँ यो माथि जान्छ होला मात्रै भनेर होइन, 8:30 to 11 होइन, यो मार्केट स्ट्रक्चर सिफ्ट हेरेर कतै यता लिएको भए के हुन्थ्यो त, डेलीको लोमा पऱ्यो नि त, अनि फाइदा भएन। ठ्याक्क थर्सडेमा क्लोज गर्दाखेरि यहाँ किनेको मार्केट यहाँ बेच्दा फाइदा भएन, भयो नि। हो त्यस्तै हरेकमा हेर्नु, यो सबै कुरा आफै चेक गर्नु होइन। जस्तै अब ट्युसडेको हेर्नु यो कुन टाइममा छ, यो त्यही टाइममा छ होइन। जस्तै अब यो चाहिँ मलाई के भन्दाखेरि मार्केटले 8:30 to 11 लो बनाउँछ भन्ने मैले प्रेडिक्ट गरेर यहाँ लिएर अनि अर्को दिन यहाँ बेचेको भए, वेडनेसडे ठ्याक्कै सुरुमा यहाँ बेचेको भए मलाई फाइदा कति हुन्थ्यो। जस्ट एउटा बायस चाहिँ क्रिएट गर्नु पर्यो र आफ्नो एउटा टाइम फ्रेम छुट्याउनु पर्यो है। यो चाहिँ बाहिरको मार्केट भयो। ल बाहिरको मार्केटको अलग सक्यो। अब यसलाई लिएर आएर नेप्सेमा हेरौँ। यो चाहिँ मैले कम्पेरिजन गरेर देखाएको होइन। अब नेप्सेमा के के हुन्छ त होइन, बाहिरमा टाइम एन्ड प्राइस इम्पोर्टेन्ट भए जस्तो नेप्सेमा अब टाइम एन्ड प्राइसले कस्तो रोल खेल्छ त्यो कुराहरू चाहिँ अब हिस्ट्री हेर्दै जाउँ क्या। तिन चारवटा लेटेस्ट तिन चारवटा विकहरू लिउँ अगाडिको, अनि कसरी जाँदैछ मार्केट त्यो हेरौँ। जस्तै एक्जाम्पललाई मार्केट खुल्ने हप्ताको 5 दिन, सुरुको दिन भनेको सन्डे होइन। जस्तै अब यहाँ के छ, सन्डे भनेपछि तपाईँको सन्डे बुलिस क्यान्डल बन्यो, मन्डे बेरिस बन्यो, यसलाई अहिले छोडिदिउँ। सन्डे यो क्यान्डल बुलिस बन्यो, मन्डे बुलिस बन्यो। अब तपाईँले अलिकति हिस्ट्री हेर्नुभयो भने सन्डे र मन्डे एउटै क्यान्डल बनेको छ, या रेड रेड या ग्रिन ग्रिन बनेको छ भने त्यो हप्ता त्यही त्यो हप्ताको क्यान्डल चाहिँ जुन सन्डे र मन्डे बनेको थियो त्यही कलरमा क्लोज हुने अथवा त्यही बुलिस या बेरिसमा क्लोज हुने चान्स एकदम हाई हुन्छ। भन्न खोजेको के, सन्डे पनि ग्रिन मन्डे पनि ग्रिन भयो भने यो विकली क्यान्डल चाहिँ ग्रिन हुन्छ। भनिसकेपछि हजुरले अब के छ भन्दाखेरि पहिले किनेर राखेको ट्रेड अब म बेच्छु भन्नुहुन्छ र सन्डे मन्डे ग्रिन छ भने अब त मन्डे ट्युसडे वेडनेसडे बेचेर काम छैन, थर्सडेसम्म कुरौँ होइन। अनि तपाईँ के भन्दाखेरि सन्डे मन्डे चाहिँ हाम्रो ग्रिन क्यान्डल बन्यो भने त्यो हप्ताकै हाम्रो अब बुलिसमा क्लोज हुन्छ भने त थर्सडे मार्केट क्लोज हुन्छ। भनेपछि थर्सडे हजुरको लास्ट आवरतिर अथवा मिडल our या लास्ट आवरतिर बेच्दाखेरि त्यो बिचको ट्युसडे र वेडनेसडेको मुभ पनि आयो नि त, ट्युसडे वेडनेसडे प्लस थर्सडेको आफ्नै पनि होइन। टाइम त्यति इम्पोर्टेन्ट छ क्या। जस्तै किन्न पर्यो भने सन्डे र मन्डे यदि कतै रेड क्यान्डल छ भने होइन, अब त्यो मन्डे नै किनिनहाल्नु, किन भन्दाखेरि सन्डे र मन्डे रेड क्यान्डल बन्यो भने त्यो हप्ताको क्यान्डल रेड बन्ने चान्स धेरै हाई छ। भनेपछि के गर्नु पर्यो, थर्सडेसम्म कुर्न पर्यो, टाइमसँग म्याच गरेर हेरौँ। यो चाहिँ मैले एउटा इक्जाम्पल दिएको, यो चाहिँ मैले हिस्ट्री पनि टेस्ट गर्दाखेरि जस म्याक्सिमम् छ 70-80% चान्स छ होइन। आफैले पनि हेर्नु होला गएर हिस्ट्रीहरू हेर्नु, सन्डे र मन्डे एउटै क्यान्डल छ भने या ग्रिन या रेड भनेपछि त्यो हप्ताको क्यान्डल त्यही हुने चान्स बढी छ। यस्तै हप्ताको अब जस्तै यो त मैले सर्ट टर्म माइन्डसेट, म आफै सर्ट टर्म भएर मैले सर्ट टर्म कुरा गरेँ। लङ टर्म के भन्दाखेरि महिनाको, जस्तै नेपाली महिना लिएँ यहाँ चाहिँ फेरि जस्तै हाम्रो यहाँ देखाउँछ यसरी पौष देखाउँछ, यो जेनरल भन्दा पनि पौषको हेरौँ या माघको फागुन नेपाली महिनाको हेरौँ। नेपाली महिनाको पहिलो 2 हप्ताको क्यान्डल जुन हुन्छ त्यो महिनामा त्यो क्यान्डल क्लोज हुने चान्स हाई छ। जस्तै पहिलो हप्ता ग्रिन, दोस्रो हप्ता ग्रिन भयो भने त्यो होल महिनाको क्यान्डल अब ग्रिनमा क्लोज हुने चान्स एकदम हाई छ। टाइम, मार्केटमा टाइम कुन बेला ट्रेड लिँदैछु, कुन दिन लिँदैछु होइन, कुन हप्ता लिँदैछु, तेस्रो हप्ता लिनुभएको छ कि चौथो हप्ता लिनुभएको छ, सबै कुराहरू होइन यो टाइमसँग म्याच गरौँ कि। यत्तिकै अन्धाधुन्द होइन चार्ट यहाँ आयो ल किन्ने, उहाँ आयो ल किन्ने, यस्तो भयो किन्ने नगरौँ, एकदम टाइमसँग रिलेट गरौँ। जस्तै मैले कहाँ किन्दैछु, जस्तै अब के भइरहेको छ भने तपाईँको यो हाम्रो के भयो वेडनेसडे मार्केट क्लोज भयो, अब सन्डे ओपन हुन्छ होइन, सन्डे कुन क्यान्डल बन्छ। जस्तै अब हजुरहरूले अब अहिलेसम्म यहाँ बेच्नु भएको छैन भने है, अब जस्तै यतातिर किनेर अहिलेसम्म बेच्नु भएको छैन भने सन्डे र मन्डे पुरौँ, सन्डे खुल्ने बित्तिकै बेच्न हतार गर्नु पर्दैन। यदि सन्डे र मन्डे ग्रिन क्यान्डल भयो भने त्यो विक फेरि हाम्रो अर्को विक के हुन्छ, बुलिसै क्लोज हुने चान्स हाई छ। भनेपछि किन यहाँ बेच्नु, यहाँ किनेको छ भने यहाँ किन हतार गर्ने। तर सन्डे र मन्डे फेरि रेड क्यान्डल बनिदियो भने के हुन्छ, अब त्यो विक लो क्लोज हुने चान्स हाई छ, भनेपछि मन्डे बेचौँ यदि दुईवटा रेड क्यान्डल लगातार बन्यो भने होइन। मार्केटलाई यसरी एनालाइसिस गरौँ टाइमसँग राखेर। ए मार्केट यहाँ आयो, ल यो बुधबार आयो कि बिहिबार आयो कि कहाँ आयो थाहा छैन होइन, कुन बार किनेको छु, कुन बार बेचेको छु, कुन हप्ता किनेको छु, कुन हप्ता बेचेको छु, अन्धाधुन्दा चाहिँ मार्केटमा काम नगरौँ। टाइमसँग प्राइस 2736 भनेको प्राइस हो। अब मार्केट खुल्दाखेरि मानव 2740मा खुल्ला, 2740मा हत्तनपत्त त्यो बेच्ने प्रयास नगरौँ, टाइमसँग लिङ्क गरौँ। सन्डे र मन्डे दुईवटा टाइम होइन, कुन कुन क्यान्डल क्लोज हुन्छ त्यो हेरौँ, अनि कुन प्राइसमा अनि मन्डे क्लोज हुन्छ, अनि अर्को दिन चाहिँ त्यही प्राइसको हाराहारीमा किन्ने बेच्ने गरौँ। एकदम इम्पोर्टेन्ट कुरा यो चाहिँ। जस्तै अब मान्छेको चार्ट प्याटर्नमा टाइमको पनि कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, तर मैले खासै मान्छेले गरेको देख्दिनँ। तर यो लगाएर हेर्ने बानी गर्नुभयो भने हजुरहरूको रिजल्ट एकदम बेस्ट आउँछ।
हैन। यो अब पछि पनि मैले यहाँ क्लास दिँदै मार्केट खुल्दै पनि जान्छ, त्यही भएर म यसको एनालाइसिस पनि गरिदिँदै जाउँला, त्यो धेरै ठुलो कुरो भएन है। अब फेरि नेपालमा चाहिँ के हुन्छ भने 11देखि 3मा, अब 11देखि 12 किन्नु ठिक कि 2देखि 3 किन्नु ठिक, त्यसले त्यति असर नगर्ला हैन। यहाँ चाहिँ के भन्दा सन्डे या मन्डे रेड कि ग्रिनले चाहिँ असर गर्छ। अब त्यो बिचको त 4 घन्टाको टाइममा यो टाइममा ठिक ऊ टाइममा ठिक, त्यो धेरै सोध्न पर्दैन, किन भन्दा केही नभने 1-2 हप्ता कुर्नु परिहाल्छ। त्यो 5-10 त्यो यो पोइन्टको तलमाथि भएर केही पनि फरक पर्दैन। बाहिर चाहिँ एकदमै अब तपाईँको एकदमै फरक पार्ने भएको भएर बाहिर चाहिँ टाइम पनि हेर्नु पर्यो। जस्तै बाहिरको मार्केट भनेको 9:30बाट तपाईँको लगभग 4 बजीसम्म खुल्छ। अब ठ्याक्क त्यहाँ चाहिँ फेरि किनबेच कतिखेर गर्नु पर्यो, 8:30बाट 11 भित्र गरिसक्नु पर्यो। यसको मतलब फेरि नेप्सेमा चाहिँ 11देखि 12 भित्र गरिहाल्ने भन्ने चाहिँ हुँदैन हैन। किन भन्दाखेरि यहाँ भनेको सेयर आउने 3 दिन लाग्छ हैन, त्यो बेच्ने भनेको यहाँ भनेको लगभग तपाईँको उहाँ त हामीले त्यही दिन किनेर त्यही दिन बेच्न पर्ने भएको भएर या एकदम प्रिसाइज इन्ट्री लिन पर्ने भएको त्यहाँ एकदम भ्यालु हुन्छ। तर नेपालमा चाहिँ यो 10-20 पोइन्टको खासै त्यति ठुलो भ्यालु हुँदैन। ओहो 10 पोइन्ट बेच्यो बेच्छु भन्ने चाहिँ हुँदैन, बाहिर चाहिँ हुन्छ फेरि। त्यही भएर होइन त्यो टाइमभित्रको त्यो आवर हुन्छ, त्यो 8:30 to 11 वाला कुरा चाहिँ इम्पोर्टेन्ट छैन नेपालमा। 11देखि 12 बजीभित्रै लिनुपर्छ भन्ने चाहिँ छैन, त्यो चाहे लास्ट आवरमा लिनु चाहे फर्स्ट आवरमा लिनु। तर आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार कुनमा लिँदैछु भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ। यदि सर्ट टर्म हो भने, अलिकति मिडियम टर्म हो भने विकली, अब मन्थली चेक गर्नु। हजुर लङ टर्म हुनुहुन्छ भने अघिल्लो वैशाख र जेठको क्यान्डल कुन क्लोज भएको छ, त्यो इयरमा त्यो क्यान्डल क्लोज हुने चान्स कति छ, त्यो एकचोटि हेर्नु आफै गएर, मैले हेरेको छैन, आफै एनालाइसिस गर्नु के छ त्यहाँ होइन। जस्तै क्वार्टरको हुनसक्छ, एक महिनाको क्यान्डल त फर्स्ट क्वार्टरको फर्स्ट महिना क्यान्डल केमा क्लोज भयो, त्यो क्वार्टरको क्यान्डल चाहिँ होल त्यो 4 महिना हुन्छ कि होइन, 4 महिनाको चाहिँ केमा क्लोज हुन्छ त होइन। जस्तै फर्स्ट र सेकेन्डको हरियो छ भने त्यो क्वार्टर चाहिँ हरियोमा क्लोज हुने चान्स बढी छ कि, हिस्ट्री हेर। हजुर कुन टर्मको ट्रेडर, म चाहिँ सर्ट टर्म हो, त्यही भएर मलाई डेली हेरेपछि पुग्छ, त्यही भएर म चाहिँ त्यो विकली मन्थलीतिर म खासै जाँदिनँ होइन। त्यही भएर यो कुरा चाहिँ आफै टेस्ट गरौँ, जे होस् आफूले कुन बार किनेको छु, कुन हप्ता किनेको छु या कुन महिना किनेको छु। पोजिसन ट्रेड हो, महिनौ जान छ भने क्वार्टरको कुन महिना, क्वार्टरको फर्स्ट महिना हो कि सेकेन्ड महिना हो कि थर्ड महिना हो कि फोर्थ महिना हो कि कुन महिना, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यसरी मार्केटलाई हेरौँ है। ल टाइम एन्ड प्राइसको पनि आज मैले बाहिरको मार्केटसँग कम्पेयर गरेर देखाइदिइहालेँ। अब सायद मैले भन्नुपर्ने कुराहरू सबै नै भने, कोर कन्सेप्ट भनेको यही नै हो होइन। आजलाई यति नै गरौँ, फेरि अर्को भिडियो हामी सायद युनिट थर्डको लास्ट च्याप्टर हो यो, युनिट फोर्थको फर्स्ट च्याप्टरमा चाहिँ अलिकति ब्रोकर होल्डिङ्सको कुरा गर्छु होइन। त्यसमा चाहिँ म धेरै डिटेल चाहिँ जाँदिनँ, तर यसमा ओभरअल कोर कन्सेप्ट चाहिँ दिनै हाल्छु त्यसको, त्यो च्याप्टर लिएर उपस्थित होला। ल अहिले बिदा दिनुहोस्, धन्यवाद।